नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो आज चाहिँ तपाईँलाई म एउटा इन्फर्मेसन भिडियो, तपाईँलाई जानकारीमूलक एउटा भिडियो तपाईँहरूमाझ म लिएर आउँदैछु। सो भिडियो चाहिँ अब अन्तिमसम्म हेरेर साथ दिनुहोस् र तपाईँको आफ्नो आफन्त जो जो रोमानियामा हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले जानकारी अपडेटहरू दिन सक्नुहुनेछ है त। अहिले रोमानिया मात्र नभएर युरोपियन कन्ट्रीहरूमा इलिगल मान्छेहरूको जम्मा चाहिँ धेरै भएको छ। यो हामी सबैलाई थाहा भएकै कुराहरू हो। र इभन हाम्रो रोमानियामा पनि अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू धेरैजना इलिगल हुनुहुन्छ। नेपाली मात्र नभएर अन्य अब श्रीलङ्कन भयो, इन्डियनहरू भए, त्यस पछाडि अनि पाकिस्तानीहरू भए, बङ्गालीहरू भए, टर्किसहरू भए, अन्य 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 कन्ट्रीका दाजुभाइ तथा दिदीबहिनीहरू इलिगलहरू टन्नै हुनुहुन्छ। र युरोपियन काउन्सिलले चाहिँ एउटा कुराहरू के चाहिँ अपेक्षा गरिएको थियो भने अहिले जति पनि कामहरू अलि त्यति छिटोहरू चुस्त दुरुस्तहरू भइरहेका छैनन्। उनीहरूले चाहिँ अब जे जति रहेका छन् इलिगलहरूलाई, त्यो इलिगल मान्छेहरूलाई चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई लिगल बनाउँछ कि भन्ने ठुलो एउटा आशा गरिएको थियो, तर 100% आशा चाहिँ गरिएको थिएन र भयो पनि त्यही नै। अब 28 मार्चमा चाहिँ युरोपियन काउन्सिलले चाहिँ सम्पूर्ण गैरकानुनी रूपमा बसेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीलाई आवश्यक छैन, उनीहरूलाई अब डिपोर्ट गर्नुपर्छ भन्ने कानुन चाहिँ पारित गरेको छ। यो चाहिँ एकदम दुःखद खबरहरू हो। यो अब हामी रोमानियामा बसेका दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अब गुड न्युज आउँछ भन्ने अपेक्षा गरिएको थियो, तर ठिक उल्टो भइदिएको छ, एकदम ब्याड न्युज आइदिएको छ। यसले गर्दाखेरि जो जो दाजुभाइ तथा दिदीबहिनीहरू रोमानियामा बसिरहनु भएको छ र कामहरू गरिराख्नु भएको छ इलिगल रूपबाट, र उनीहरूले चाहिँ लिगल हुनका लागि अब प्रोसेसहरू गरिराख्नु भएको छ होइन, अब लयरहरू लगाएर अनि आफ्नो खर्चहरू चाहिँ अब गराएर विभिन्न कामहरू भइरहेका थिए, तर ती अब कामहरू नलाग्ने जस्ता भएका छन्। अब हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले अब अप्सनको रूपमा तपाईँहरूलाई अब यहाँ युरोपियन युनियनका जति पनि राष्ट्रहरू रहेका छन् तिनीहरूले अब अलिकति स्ट्रिक्ट रुलहरू लिनेछन्। तिनीहरूले चाहिँ तपाईँको अब गैरकानुनी कामदारहरूको छानबिनहरू सुरुवात गर्नेछन्। तपाईँको कम्पनी, तपाईँको चाहिँ फ्याक्ट्रीहरूमा, तपाईँले ड्युटी गर्ने लोकेसनहरूमा उनीहरूले चाहिँ छापा मार्नेछन् अनि तपाईँको अब पर्मिटहरू चेक गर्नेछन्। अनि पर्मिटहरू चेक गर्दाखेरि जब पर्मिट मिलेन भने, अब टिआरसी कार्डहरू भएन भने तपाईँ चाहिँ स्वत डिपोर्ट हुने चान्सेस एकदम हाई भएको छ। अब तपाईँहरू अब जो दाजुभाइ तथा दिदीबहिनीहरू रोमानियामा हुनुहुन्छ, सो उहाँहरूले एउटा कुराहरू चाहिँ अब विचार गर्नुपर्नेछ। जो दाजुभाइ तथा दिदीबहिनीहरू रोमानियामा हुनुहुन्छ, तपाईँहरू अब ट्राभलमा हुँदाखेरि, अब काममा हुँदाखेरि अब तपाईँको कम्पनी त्यति टाढो छैन भने त प्रब्लमहरू त्यति भएन। अब 1 मिनट 2 मिनटमा अब कम्पनी नजिकै अब होस्टेल छ भने त प्रब्लमहरू भएन। तपाईँले अब टिआरसी कार्डहरू भयो, तपाईँको पासपोर्टहरू भयो, त्योहरू त्यति बोक्न आवश्यक छैन। जो जो दाजुभाइ तथा दिदीबहिनीहरू ट्रान्सपोर्टको थ्रु तपाईँ चाहिँ अब कम्पनीहरू जानुपर्छ, जस्तो अब 10 मिनट 15 मिनट आधी घन्टा 45 मिनट त्यस्तो टाइमहरू लाग्छ भने तपाईँको साथमा टिआरसी चाहिँ कम्पलसरी बोक्नुहोस्। कथम कदाचित तपाईँ चेकिङमा पर्नुभयो भने तपाईँहरूले चाहिँ अब टिआरसीहरू देखाएर म वैध रूपमा, वैध म लिगली रूपमा चाहिँ काम गरिरहेको छु भन्ने कुराहरू प्रुफहरू तपाईँले दिन सक्नुहुनेछ। उनीहरूले चेकहरू गर्छन्, त्यस पछाडि जानुहोस् भनेर तपाईँले पठाउनेछ। र तपाईँहरू भर्खरै आउनु भएको छ भने तपाईँको चाहिँ अब भिजाको म्याद अब भ्यालिड अब 5 महिना 6 महिनाको अब नेपालबाट लगाएर आउनु हुन्छ। तर कतिपय साथीहरू चाहिँ अब दुबई अनि कतार, साउदी, बहराइन बाट आउनुभएको साथीहरूले पनि अब तपाईँको चाहिँ अब भ्यालिड जुन भिजा लगाएको छ त्यो तत्कालै तपाईँको टिआरसीहरू नबन्न सक्छ, किनकि आउनु बित्तिकै अब कम्पनीले अब टिआरसी बनाउँदैन पनि। र तपाईँको चाहिँ अब कति म्याद छ त्यो म्याद अनुसार चाहिँ अब टिआरसी एप्लाई गर्नका लागि तपाईँ अब इमिग्रेसन अफिसमा लिएर जान्छ, त्यो बनाउँछ। अनि अब त्यो हुँदाखेरि तपाईँले पासपोर्टमा त्यहाँ भिजा लगाएको हुन्छ, त्यो पासपोर्ट चाहिँ तपाईँले चाहिँ बोक्नुपर्ने हुन्छ, तपाईँले त्यो देखाउनु सक्नुहुनेछ। अर्थात् तपाईँले चाहिँ मोबाइलमा चाहिँ फोटोहरू खिच्नु भिजाको चाहिँ होइन। अब तपाईँले चाहिँ पासपोर्ट अब जहीँ त्यहीँ बोकेर हिँड्ने कुरोहरू पनि भएन। तपाईँ अब जुन होस्टेलमा बस्नुहुन्छ त्यहाँ होस्टेलमा राख्नुहुन्छ पासपोर्टहरू। अनि त्यो हिसाबले गर्दाखेरि तपाईँलाई चाहिँ आफ्नो भिजा भएको चाहिँ तपाईँले चाहिँ अब त्यो चेक गर्न आयो भने तपाईँले अब तत्कालै अब त्यो देखाउन सक्नुहुन्छ। यदि अब त्यो मान्यो भने मान्यो, मानेन भने तपाईँको ओरिजिनल पासपोर्टहरू गएर तपाईँले कोठाबाट ल्याएर अब नजिकै छ भने त प्रब्लमहरू हुँदैन। अलिक टाढो हुँदाखेरि चाहिँ अलिक टाढो टाढो लोकेसनमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ पासपोर्टहरू चाहिँ साथमा सकभर लिएर जाँदाखेरि तपाईँलाई अलिकति उपयुक्त हुन्छ, फर बेनिफिट भयो। यदि तपाईँ चेकिङमा परिहाल्नुभयो भने तपाईँको चाहिँ पासपोर्टहरू चेकेर मेरो अब टिआरसी प्रोसेसहरू भइरहेको छ भनेर भन्न सक्नुहुन्छ र उनीहरूले चेक गर्छन्। यदि भ्यालिड छ भने चाहिँ तपाईँको चाहिँ छोडिदिन सक्छ, त्यसमा प्रब्लमहरू हुँदैन। जो जो इलिगल दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ रोमानियामा, तपाईँहरूले अब निकै विचार गरेर कामहरू गर्नुहोला भनेर भन्छु। किनकि अब सिटीहरूमा होइन तपाईँहरू अब जानका लागि अब अलिकति गाह्रो हुन्छ। तपाईँको फ्याक्ट्रीमा काम गर्नलाई त्यहाँ त अब पुलिसहरू, इमिग्रेसन अफिसका मान्छेहरू अब त्यति नआउन पनि सक्छ, केही फरकहरू नपर्ला होइन। कथम कदाचित आइहाल्यो भने त्यो बेग्लै कुराहरू भइहाल्यो होइन। तपाईँलाई आइहाल्यो भने त अब डिपोर्टहरू गरिहाल्छ। तर तपाईँहरू चाहिँ जुन अब काममा चाहिँ अब सेफ हुनुहुन्छ, राम्रोसँग गरिराख्नु भएको छ भने तपाईँ अब सिटीमा चाहिँ जाने कोसिसहरू सकभर नगर्दा नै अलिकति उपयुक्त हुन्छ कि भन्छु। र तपाईँको चाहिँ अब सामानहरू खरिदहरू गर्न जानुपर्ने पनि हुनसक्छ, त्यस्तो प्रब्लमहरू पनि हुनसक्छ। त्यो बेलामा पसलहरू जानु पनि पर्ने हुनसक्छ। त्यो बेलामा अप्सनको रूपमा चाहिँ अब बोसलाई मगाउनु पनि सक्नुहुन्छ, अथवा तपाईँको चाहिँ अब पुरानो भ्यालिड टिआरसीहरू भएको साथीहरूलाई चाहिँ पठाउनु पनि सक्नुहुन्छ। र पैसा पठाउनको लागि पनि अब समस्या पर्छ। पैसा पठाउनको लागि त साथीहरूले होइन उनीहरूले अब हेल्पहरू गर्नु सक्छ होला, त्यसमा प्रब्लमहरू त्यति नहोला। र पनि तपाईँ यहाँ बसेर कामहरू गरिरहँदाखेरि कसरी चाहिँ सुरक्षित भएर कामहरू गर्ने भन्ने कुराहरू भयो। यदि तपाईँले चाहिँ इमिग्रेसन अफिसले चाहिँ अनि अब त्यो पुलिसहरूले चाहिँ अफिसरहरूले चाहिँ अब पक्रियो भने तपाईँ स्वत डिपोर्टहरू हो। त्यो भएको कारणले गर्दाखेरि अलिकति बी केयरफुल रहनुहोला। र अहिले अब युरोपमा जति पनि अब दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, कम्पनी राम्रो परेन भने अब सेवा सुविधाहरू राम्रो छैन, अकोमोडेसनहरू राम्रो छैन भन्ने कुराहरू भयो भने हामी जाने भनेको चाहिँ अब त्यही हो, ग्रिस हो। अब ग्रिसमा पनि अब तपाईँको त्यहाँ समस्याहरू आइ नै हाल्ने भयो। ग्रिस पनि अब युरोपियन कन्ट्रीको चाहिँ एउटा सेन्जेन राष्ट्र भयो। अनि अब अहिले चाहिँ अब सबै ठाउँमा युरोपियन काउन्सिलले चाहिँ अब नियम लगाइसके पछाडि चाहिँ सम्पूर्ण ठाउँहरूमा चाहिँ प्रब्लमहरू अहिले क्रिएट हुने देखिएको छ। त्यो भएका कारणले गर्दाखेरि अब पहिला जस्तो छैन। पहिला अब जो जो दाजुभाइ तथा दिदीबहिनीहरूले आउनुभयो, कम्पनीमा कामहरू गर्नुभयो, तपाईँले चित्त बुझेन काममा, अनि चाहिँ तपाईँको साथीको अब बोसले साथीको कम्पनीमा आउनु यहाँ राम्रो छ भनेर अब तपाईँ त्यहाँ जानुभयो, काम गर्नुभयो, तपाईँको अब कार्डहरू बनेन भने पनि तपाईँ काम गरिराख्नु भएको छ भने पनि, तर अब चाहिँ अलिकति गाह्रो सिचुएसनहरू आइरहेको छ।
यदि तपाईँहरूको वर्क पर्मिटहरू छैन, तपाईँ त्यहाँ काम गरिराख्नु भएको छ भने तपाईँको चाहिँ जस्तो अब इमिग्रेसन अफिसरहरूले, पुलिसहरूले चाहिँ अब चेक गर्दाखेरि तपाईँ त्यहीँ काम गरिराख्नु भएको छ र तपाईँको कम्पनीले चाहिँ काम गराइरहेको छ भन्ने कुराहरू प्रुफ भयो भने 30,000 लेउ, 30,000 युरो चाहिँ है, 30,000 युरो चाहिँ तपाईँको फाइनहरू त्यो कम्पनीलाई हान्ने र तपाईँलाई 15 दिनभित्रमा तपाईँलाई स्वत रूपमा डिपोर्ट गर्ने कानुनी व्यवस्था रहेको छ। त्यो हिसाबले गर्दाखेरि कम्पनीले अब त्यस्तो रिस्कहरू मोलेर कामहरू नगराउन पनि सक्छ, पहिलो कुराहरू होइन। 30,000 युरो भनेको धेरै पैसाहरू भयो होइन। सकभर अब कामहरू गराइरहेको खण्डमा पनि अब अलिकति सुरक्षित भएर बस्नुहोस् भनेर भन्छु। र यो इन्फर्मेसन तपाईँले मैले अब भर्खरै अब यहाँ युबाट चाहिँ पारित भएको रुलको बारेमा तपाईँलाई मैले जानकारी दिएको छु। सो जो जो अब इलिगल रूपमा बसिरहनु भएको छ, काम गरिराख्नु भएको छ, तपाईँहरू अब के गर्ने, कसो गर्ने, अब नेपाल जाने कि अब यहीँ अब जति जेलसम्म अब चल्छ त्यति जेलसम्म चाहिँ बस्ने कि भन्ने सोचहरू तपाईँले प्रिपेयरहरू गरेर बस्नुहोस् है त। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। यो भिडियोमा भएको मैले दिएको इन्फर्मेसन तपाईँहरूले आफ्नो साथीहरू जो जो रोमानियामा हुनुहुन्छ उहाँहरूलाई दिनुहोला। धन्यवाद है त।